दार्जिलिङ लोकसभाका माननीय सांसद राजु बिष्टज्यूले हिजो लोकसभामा दार्जिलिङ, तराई अनि डुवर्सको राजनैतिक अनि स्थायी राजनैतिक समस्याको समाधानको लागि आवाज र प्रस्ताव उठाउनु भएको छ। र विशेष गरी गत लोकसभा चुनाव 2019मै भएको लोकसभा चुनावमा सङ्कल्प पत्रमा भारतीय जनता पार्टीले जसरी दार्जिलिङ, तराई अनि डुवर्सको स्थायी समाधानको निम्ति आफ्नो बुँदा त्यहाँ राखेको थियो, मेनिफेस्टोभित्र एउटा बुँदा यो परेको थियो र त्यही बुँदा अन्तर्गत गर्दै विशाल मतले जितेर गएको कुराहरूलाई मनमा राखेर उहाँले जुन आवाज संसदमा एउटा सुरुवात गर्नुभयो र त्यो आवाज जसरी उहाँले उठाउनुभयो त्यसको लागि उहाँ प्रशंसाका पात्र रहनुभएको छ। र त्यसै कारण हामी आफ्नो पार्टीको तर्फबाट साथसाथै सम्पूर्ण अलग राज्य गोर्खाल्यान्डको हितमा बस्ने, चाहनामा बस्ने सम्पूर्ण जनताकै तर्फबाट उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। विशेष गरी उल्लेख गर्नुपर्ने कुरा के छ भनेदेखि यसमा उहाँले दुईवटा विषयलाई जोड दिएर आफ्नो कुरा राख्नुभएको छ। एक नम्बर कुरा के हो भनेदेखि दार्जिलिङ, तराई अनि डुवर्सको स्थायी समाधान, स्थायी राजनीतिक समाधान त्यति बेला जब डिजिएसी जस्तो र जिटिए जस्तो दुई दुईवटा अटोनोमस बडी, जसलाई गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यतिका वर्षसम्म प्र्याक्टिस गर्यो, त्यो फेल भएको हुनाले र यहाँदेखि माथि उठेको राजनैतिक समाधान, राजनैतिक समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा गहकिलो हामीले याद राख्नुपर्ने कुरा उहाँले राख्नुभयो। र दोस्रो कुरा, सम्पूर्ण यहाँका स्थानीय बासिन्दा, यहाँका स्टेक होल्डरहरूलाई गृहमन्त्री महोदयले यहाँका स्टेक होल्डरहरूसँग सम्पर्क अनि सभाहरू गरेर विचार विमर्श गरेर यो समाधान गरियोस् भन्ने अर्को गहकिलो र जनतालाई मनपर्ने कुरा राख्नुभएको छ। र हामीलाई लाग्छ अब यो एउटा सुरुवात हो, जुन कुरालाई लिएर उहाँले यहाँबाट भोट जितेर, भोट पनि विशाल मतले जितेर जानुभएको छ, त्यो कुरालाई उहाँले अगाडि बढाएर लानु भएकै छ र सुरुवात गर्नुभएको छ। र हामी विश्वास गर्छौँ यो सुरुवातले आगामी दिनहरूमा एउटा राम्रो रूप लिएर गएर यहाँको जनताको चाहना, इच्छा, आकाङ्क्षा जो छ, जो अलग राज्यको कुरा छ, त्यहाँसम्म पुगेर मात्रै बिसाउनेछ भन्ने हामी भनेर हामी आश्वस्त छौँ। बङ्गालभित्र जसरी के अरे अहिलेसम्म बङ्गालभित्र दुई दुईवटा अटोनोमीको प्र्याक्टिस ट्राई गरियो र दुई दुईवटा अटोनोमी जनताकै चाहनामा फेल भयो। अब अटोनोमी बङ्गालमा, बङ्गाल राज्यभित्र अटोनोमी के अरे राम्रोसित चल्दैन भन्ने कुरा एउटा स्पष्ट उदाहरण हाम्रो अगाडि दिएका छौँ। हामीले तथ्यहरू बटुलेर पनि राखेका छौँ, तर मिडियामा यसरी माने खुल्लमखुल्ला यसरी वार्ता मार्फत भएको छैन। म एउटा सानो उदाहरण दिन्छु अटोनोमी कसरी फेल हुन्छ भनेर। भारतीय संविधानले राज्य सरकारलाई एउटा विशेष प्रावधान, एउटा अधिकार, एक्ट मार्फत एउटा अधिकार दिएको हुन्छ। त हेर्नै हो भने अब जस्तै प्राइमेरी स्कुलको टिचरहरूको अपोइन्टमेन्टलाई लिएर हामीले एउटा उदाहरणलाई यसलाई केलाउँ र केन्द्र सरकारको विशेष कानुन रहेको हुन्छ र यसले एनसिटीको नर्म्सहरूभित्र पसेर अथवा केन्द्र सरकारको शिक्षा विभागले आफ्नो एक्टभित्र थुप्रै अधिकारहरू आफूसित राखेर कतिवटा अधिकार भने राज्य सरकारले दिएको हुन्छ। त्यो अधिकार जब राज्य सरकारले टिचरहरूको अपोइन्टमेन्ट गर्नुपर्छ त्यति बेला एनसिटीको नर्म्स उनीहरूले मान्नै पर्छ। त्यो उनीहरूको अधिकार अघि नै धेरैवटा अधिकारभित्रको धेरै क्षेत्र चाहिँ काटिएर आएको हुन्छ। अब यो एनसिटी नर्म्सको भित्र राज्य सरकारले आफैले झगडा गरिरहेको बेला यो भित्र पनि काटेर एउटा अटोनोमीलाई, एउटा सानो क्षेत्रलाई पनि एक्टको मार्फत राज्य सरकारले दिँदैछ र त्यो आधी भइसकेको अधिकार अझै आधी, त्यसलाई पनि आधी बनाएर क्वार्टर अधिकार जिटिएलाई, डिजिएससीलाई दियो। उदाहरणको लागि हेर्नुहोस्, सबै पश्चिम बङ्गाल राज्यभरि के अरे वेस्ट बेङ्गल प्राइमेरी काउन्सिल भनेर काउन्सिलको मार्फत जम्मै काम हुन्छ। अहिले जिटिए क्षेत्रमा अहिलेसम्म पनि त्यो पुरानो बोर्ड बसिरहेको छ, त्यो हट्नु सकेको छैन। अनि यो भित्र त्यो अधिकारलाई प्र्याक्टिस गर्नु जाँदा यहाँको क्षेत्रीय सरकारले, राज्य सरकारले, राज्य सरकारका पोलिसी मेकर्स भन्दा पनि अधिकारीहरूले कति कुरालाई चाहिँ, कुन कुन कुराहरूलाई चाहिँ आफ्नो मुठीमा राखेर अटोनोमीलाई छोडिदिन्छन्, अधिकार दिन्छन्।
ठिक छ सर।
त्यो कुन कुन कुराहरूमाथि त्यो निर्भर गर्छ।
यो त सर हामीले
आन्दोलनहरू धेरै भयो गाउँमा र यही कुराहरूलाई अब संसदमा उठिसकेपछि संसदको मार्गमा नै हामीले यसलाई बौद्धिक रूपले नै अगाडि बढाएर लानुपर्छ र यही कुराहरूलाई, यही तथ्यहरूलाई नै ठुलो समर्थन दिएर जनताले हाम्रो सांसद महोदयलाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर हामी सोचिरहेका छौँ।
सर यो
सर, दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधान भनेको चाहिँ के हो?
हामी सबैलाई थाहा छ, हामीले 1980 सालदेखि छुट्टै प्रान्तको नाममा, त्यसपछि 1986देखि गोर्खाल्यान्डको नाममा, अनि 2007 13 17सम्मै गोर्खाल्यान्ड राज्य हुनुपर्छ भनेर यहाँको मानिसले सडकमा उत्रेर आन्दोलन गरेका छन्। धेरै ज्यान गुमेको छ, त्यसको छुट्टै छ, गोर्खाल्यान्ड नै हो।
मतलब भन्नु मतलब गोर्खाल्यान्ड नै हो। अनि यो गोर्खाल्यान्ड नै भन्नु हिचकिचाएर किन यहाँ राजनैतिक समस्याको समाधान पहाडलाई भनिरहेको, किन छुट्टै राज्य गोर्खाल्यान्ड भन्नु नचाहेको सर?
यो कतिपय यसमा राजनैतिक कुराहरू छन्, किनभने हामी जुन राज्यमा बस्छौँ त्यो राज्यभित्र कतिवटा राजनैतिक कुराहरूलाई राजनैतिक तरिकाले नै भनिनुपर्छ, त्यो हामी बुझ्दछौँ। र यो राजनैतिक कुराहरूलाई राजनैतिक तरिकाले नै नभन्दाखेरि धेरैपल्ट आन्दोलनहरू बिग्रेको उदाहरणहरू पनि हामीसित छ।
ठिक छ सर, कि
र यो राजनीतिमा अब हामीले हर क्षेत्रमा देखेको छौँ, प्रत्येक भारतको आन्दोलनहरूमा जहाँ जहाँ यो अलग राज्य अथवा क्षेत्रीय कुराहरूलाई लिएर जहाँ जहाँ आन्दोलनहरू भयो, जब जब जातीय कुराहरूलाई लिएर, आफ्नो भावनाको कुराहरूलाई लिएर जहाँ जहाँ आन्दोलनहरू भयो, त्यहाँ त्यहाँ हामीले देखेका छौँ क्षेत्रीय स्तरको अथवा राज्य स्तरको मिडिया कर्मीहरूले, जर्नलिस्टहरूले पनि बृहत रूपमा सहायता पुर्याएको देखियो आफ्नो तरिकाले, बौद्धिक तरिकाले। र यो प्रकारको सहायता पनि अब गजबले बटारिएर आओस् भन्ने हामी यहाँ पनि चाहन्छौँ। गोर्खाल्यान्ड राज्यकै नाम लिएर 2009 सालदेखि सुरु भएको लोकसभामा हाम्रो एमपी महोदय जसवन्त सिंह त्यस बेलाका, त्यसपछि राजीव प्रताप रूडी अनि सुषमा स्वराज महोदय, उहाँहरूले यो आवाजहरू उठाउनु भएको संसदमा रेकर्ड छ। र उहाँहरू अब विशेष गरी त्यो त्यति बेला सत्तामा कङ्ग्रेस थियो, अनि कङ्ग्रेसले विभिन्न तरिकाले हामीले उहाँहरूसँग वार्ताहरू गरिरहँदाखेरि थुप्रै प्रकारको माने राजनैतिक चापहरू परिरहेको समयमा त्यसो हुन सकेन। अनि सांसद आलुवालियाज्यू रहनुभएको बेला यो खालको जब भारतीय जनता पार्टी पनि सत्तामा थियो, त्यसपछि यो तल्लो स्तरमै यो घुमिरह्यो। हामी सांसद एसएस आलुवालियाज्यूमाथि विशेष निर्भर पऱ्यौँ र उहाँको मार्फत अब जुन कठोर कदम उठाउनु पर्ने त्यो उठेन, हामीलाई खेद छ यसमा। र अब योपालि त्यो सबै बुझेर हामीले क्षेत्रीय एउटा गोर्खा उम्मेदवार पठाएका छौँ, जसले सुरुवातदेखि नै दार्जिलिङको विभिन्न इस्युहरूलाई लिएर साथसाथै अलग राज्यकै कुरा लिएर अब यो आवाजहरू उठाइराखेका छन्। यति बेला हामीलाई लाग्छ हामीले यसलाई अलिकति पोजिटिभ तरिकाले लिनुपर्छ।
सर, दार्जिलिङ।